यस्ता यस्ता बच्चा, यस्ता बच्चाहरूलाई राति यतिखेर टाइममा कसैले नदेख्ने गरी गाउँबाट लिएर आएर, नानी तिमीहरूलाई के भनेर लिएर जान लागेको थाहा छ? केही थाहा छ? तिमीहरूलाई कहाँ लग्न लागेको? रातारात यस्तो हिसाबले चाहिँ लिएर जान खोजिएको छ। यसलाई कडाभन्दा कडा मागको लागि अहिले सामाजिक सञ्जालमा पोस्ट गर्छु, सम्पूर्णले सेयर गरी यसलाई चाहिँ कडाभन्दा कडा कारवाहीको लागि दबाब स्वरूप सम्पूर्णले गर्नुहुन्छ भन्ने कुरा अपेक्षा। र हेर्नुहोस्, यस्ता यस्ता बच्चा जसलाई पढाउनुको बहानाले यसमा अर्को पनि एउटा शङ्कात्मक कुरा छ, त्यो अहिले
हेर्दा लाइन हेर्नु त। आओ मेरो कान्छो, आओ मेरो कान्छो,
यस्तो बच्चाहरूलाई जसरी नियन्त्रणमा लिएर गएका छन्, यस्ता टोलीहरू जसले यस्तो बच्चाहरूको लागि एउटा गाउँ नै एउटा स्कुल नै खाली गरेर अन्त्यत्र सिफ्ट गर्नको खोज्नुको हुनसक्छ, भोलिको दिनमा बच्चाको किडनी चोर्नको लागि हुनसक्छ, अनेक धर्म परिवर्तनको लागि पनि हुन सक्ला, तर इन्भेस्टिगेसनले पत्ता लगाएला।
ल हेर्नु त यहाँ
तर यस्तो बालकहरू जसले 42 जनालाई तपाईँको चाहिँ यसरी चाहिँ लिएर जान खोजेको छ, यो अहिले सम्बन्धित निकायले सम्पूर्ण ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण मिडिया कर्मीहरूले पनि यसमा सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु। कानुन विधिहरूलाई पनि यसमा म ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रका विभिन्न तहमा बस्ने कानुन निर्माण गर्ने सम्मका हाम्रा सम्पूर्ण नेपालका यस्ता व्यक्तित्वहरूसँग यसको चाहिँ छानबिनको लागि माग गर्नको निम्ति यो दबाब दिन सम्पूर्णले सेयर गरी सम्बन्धित ठाउँमा पुर्याउनु चाहिँ आशा राख्दछौँ। र अहिले हामी प्रहरीसँग छलफल गर्नेछौँ। यसरी 42-42 जनालाई यति राति लिएर जानुको मतलब अहिले सार्वजनिक हुनुपर्नेछ र तुरन्त सामाजिक सञ्जालमा राखेपछि अहिले मिडियाकर्मीहरूलाई पनि समन्वय गर्नेछौँ। र आज नै यसको चाहिँ यो जो जो टोली भएर यो बच्चाहरूलाई लग्न खोजेको छ, उसको अभिभावकदेखि लिएर उसलाई लिएर जाने, उनीहरूलाई लिएर फकाउने टोलीलाई सुद्धा तुरन्तै कारवाहीको लागि माग गर्दछु। र सम्पूर्णले यो सेयर गरी सम्पूर्णले सम्बन्धित ठाउँमा पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु। अहिले हामी राप्ती नगरपालिकाको कार्यालयमा छौँ। यो राप्ती नगरपालिकाको सबभन्दा विकट ठाउँ काइटार कान्दा भनेको एकदमै विकट ठाउँ हो। त्यो ठाउँबाट बच्चाहरू ल्याइएको छ र अहिले यहाँ कुरा सुन्नु, गोर्खा जिल्लामा लाने भन्ने कुरा छ, तर गोर्खा जिल्लाको बहानाले यो बच्चाहरूको भविष्यलाई खेलवाड गर्नको लागि हुनसक्छ या किडनी चोर जन्मेको छ भन्ने कुरा धेरै समय कुरा हामीलाई थाहा छ। यो बच्चाहरूको उज्जवल भविष्यको लागि नेपाल सरकार लगायत राप्ती नगरपालिकाले पनि उनीहरूको भविष्यको सुनिश्चित गरोस् र सम्बन्धित व्यक्तिहरूलाई कारवाही होस् भन्ने आग्रह गर्दछु। र म तुरुन्तै सामाजिक सञ्जालमा राख्नेछु र सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु।
गोर्खा कुन लिएर जान लाखा त्यो पनि हामीलाई चाहिन्छ।
धन्यवाद।